सबैजनालाई नमस्कार। निरन्तर चलिरहेको छ पाठ 12 छ आज। सबैभन्दा पहिला त कहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। हजुरहरूसँग यही बिन्ती छ, मैले गरेको कार्यहरू हजुरहरूले सोचे जस्तो छ या छैन त थाहा छैन, प्रतिक्रिया दिन सक्नुहुन्छ। म त एडिट भन्ने बन्दै गर्दिनँ, जस्तो यहाँ बोल्छु त्यस्तै नै पस्किने गर्छु, किनभने चाहिँ धेरै ठुलो ठुलो उपकरणहरू पनि छैन मसँग, एउटा साधारण फोनबाट मैले बनाएको हुन्छु। त्यस कारणले गर्दाखेरि मसँग एडिट गर्ने त्यो धेरै स्रोत साधनहरू पनि छैन र म जस्तो भिडियो बनाएको हुन्छु त्यस्तै पस्कने गर्छु। त्यस कारणले गर्दाखेरि कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, सब्सक्राइब भन्ने चाहिँ गरिदिनु होला, किनभने हजुरहरूको सब्सक्राइबको भोको छु म। एक सब्सक्राइब पनि मेरो लागि ठुलो हुनसक्छ, त्यस कारणले गरिदिनु होला भन्दै अब 11 भागमा रहेको थियो। अन्तिममा गाडी चलाउन सुरुवातीमाबाट जब सबैजनाको ढिपे गाडी चलाउन सिटमा पुग्छ, सिटमा पुगेपछि एकदमै डराएको हुन्छ। त्यो गाडीको सिसाबाट अगाडिपट्टि हेर्दाखेरि खुल्लामा केही देखेको हुँदैन। अनि जस्तै उतापट्टि ड्राइभर बसेको छ, उसले कसरी चलाउने भनेर सम्पूर्ण जानकारीहरू दिइरहेको हुन्छ। अनि ठ्याक्क सिटमा बसिसके पछाडि उसको खुट्टा लग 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 कामेको हुन्छ। ठुलो गाडी जिन्दगीमा कहिले त्यो बन्द भएको बेला मात्रै गाडी ड्राइभर सिटमा बसेको मान्छे एक्कासी त्यो चालक चलाउनको लागि जाँदाखेरि चाहिँ उसलाई निकै ढुकढुक भइरहेको थियो। र सबैजनाले हिम्मत गर्नुपर्छ, हिम्मत बिना केही हुँदैन भन्ने कुरा भयो। अरूकै लागि भए पनि हिम्मत देखाउनुपर्छ भनेर गयो। गएर सिटमा बसिसके पछाडि अगाडि खुल्ला थियो, गाडी स्टार्ट गर्यो अनि गियर चेन्ज गर्न लगायो ड्राइभरले। गियर चेन्ज गरेर एक नम्बर गियरमा ल्यायो, एक नम्बर गियरमा न्युट्रलबाट एक नम्बर गियरमा लग्यो। त्यस पछाडि एक्सिलेटर दाब्दै गर्दाखेरि अब नजान्ने मान्छेले चलाउँदाखेरि गाडी पछाडि सर्दो रहेछ, थोरै पछाडि सर्दो रहेछ। त्यस कारणले उसले चलाउँदा पनि थोरै पछाडि सर्यो। थोरै पछाडि सरेपछि उसले एक्सिलेटर अलिक भारी मात्रामा दाबिदियो ताकि गाडीको पिकअप ह्वात्तै लियो। पिकअप ह्वात्तै लिँदाखेरि उसको ध्यान यता थियो, अगाडि उसले आँखा अगाडि आएको मान्छे अर्को गाडी देखेन, अर्को कम्पनीको साइडको गाडी त्यहाँनिर आइपुग्यो। त्यो उताबाट बङ्गालीहरू नै बङ्गालीहरू भएको एउटा गाडीमा गाडी साई कम्पनी त्यहीँ काम गर्नेहरू सप्लाईकै कम्पनीको गाडी लिएर आएको रहेछ। उसलाई त्यतिखेर थाहा भएन। झ्याप्प गाडी अगाडि बढ्यो, उनीहरू पनि त्यसकै अगाडिबाट भर्खर झरेर ड्युटीतर्फ जाने निकैजना, अब एउटै गाडीमा 60-70जना 65जनाको सिट हुन्थ्यो, 60जना ओभर हुन्थ्यो। अनि त्यो जना मान्छे गएको उसले देखेन नभन्ने गाडी सरर गयो, सबैजना भागे, कतिलाई त झन्डै झन्डै चोट लाग्यो झ्याप्प। अनि त्यहाँबाट ड्राइभरले ब्रेक ब्रेक भन्दाखेरि झ्याप्पै ब्रेक लाउँदाखेरि पछाडिको साथीहरू छिट्टेर आफू भएको ठाउँमा आइपुगेको थियो। अनि त्यो बङ्गालीहरूले हतार पतार आएर गाडीको चाबी च्याप्पै समातेर लगिदिए। अनि ड्राइभरलाई झर कि झर भनेर धेरै गरे, दबाब दिइरहेका थिए। ड्राइभर झरेन, किनभने कुटाइ खाइन्छ भन्ने। त्यो आदरणीय उसको रुद्र दाई, रुद्र कार्की भन्ने मान्छे थियो, उसको लागि ऊ धेरै सपोर्टिभ मान्छे, त्यहाँनिर धेरै सहयोग गर्ने, धेरै कुराहरू भन्ने, धेरै सम्झाउने, धेरै बुझाउने, त्यतिको मान्छे सधैँ सबै भेटिँदैन। त्यस कारणले गर्दाखेरि सबैजना अब गाडीको चाबी लगिदिए। अर्को चाबी साथमा साइडमा रहेछ, त्यो चाबीले गाडी लिएर घर क्याम्पतिर फर्क्यो। फर्किँदाखेरि सबैलाई अब थाहा भयो, अब कम्पनीमा थाहा हुन्छ, कम्पनीले थाहा भयो भने फाइन हान्छ भन्ने कुरा। ऊ त सपना जस्तो लागिरहेको थियो उसलाई, आज मैले के गरेँ, म कस्तो ठाउँमा पुगेँ र मैले किन यो गरेँ, उसलाई एकदमै सपना जस्तो लागिरहेको थियो। त्यही पनि केही होला कि भन्ने त्यो उसलाई डर थियो, यति थियो, कम्पनीमा बोलाएर एक दुई झापट हान्यो भने पनि सहन्छु भन्ने लेभलमा पुगेको थियो। बाटोमा सबैजना निराशजनक कुरा गरे, कम्पनीमा लगिहाल्यो भने यसो यसो भन्ने सल्लाह कुरा मिलाउनुपर्छ भन्ने कुरा भयो। अनि त्यस पछाडि क्याम्पतर्फ लाग्यो। क्याम्पमा गएर उत्रिसके पछाडि भित्र गयो। भित्र गएर खानासाना खाइसके पछाडि सुत्यो। सुते पछाडि नाइट ड्युटी जानुपर्ने, 3 बजे 5 बजेतिर ड्युटी जानुपर्ने थियो। 2 बजेतिर क्याम्बोस कोठामा गएर ढोका ढकढक हान्दै रहेछ।
ढोका ढकढक हानिसके पछाडि उठ्यो। ऊ उठिसके पछाडि किन क्यौँ क्याम्बोस भनेर सोध्यो हिन्दीबाट। अनि त्यहाँबाट उसले भन्यो, अब तैँले एउटा आज गल्ती गरेछस् ड्राइभर र तँबाट, तँलाई एचआरले अफिसमा बोलाएको छ, कम्पनीको मान्छेले सेफ्टीलाई चाबी लगेर दिएछ त्यो बङ्गालीहरूले, उहाँबाट कम्पनीबाट कम्प्लेन आएको छ, अफिस जानुपर्ने हो दुवैजना भन्यो। अनि त्यहाँबाट अब सुरुमै सल्लाह भएको थियो, अब लुकिङ ग्लासमा ऐना हेर्न जाँदै गर्दाखेरि गाडी स्टार्टमा थिएछ, अनि त्यहाँबाट एक्सिलेटर दाबिएछ, अनि त्यही भएर चलेछ भनेर भन्नु है भन्ने सल्लाह थियो। अब त्यही भन्ने कुरा थियो। अब यसरी गएको थिएँ, यसो त होइन भन्दै उसले क्याम्पसलाई भन्यो। अब क्याम्पसले अब त्यो त थाहा भएन, एचआरले बोलाएको छ, तँ माथि जानु अरे, म त्यति मात्रै खबर भन्न आएको भन्यो। ऊ हिँडिगयो। यति बजे बाहिर निस्किएँ भन्यो, हिँड्यो। अनि त्यहाँबाट नभन्दै अब बोलाएको छ, जानुपर्छ, अर्काको देश हो, अब आफ्नो घरमा त कहिलेकाहीँ गल्तीमा धेरै झुक्नुपर्छ। अनि गयो, त्यस पछाडि बाहिर गयो। उसले भनेको टाइममा गाडी आयो गेटमा। गाडी आउँदाखेरि अब जो ड्राइभर थियो ऊ चाहिँ अगाडि गएको रहेछ, उसलाई चाहिँ साइड जान ढिलो हुन्छ भनेर अगाडि बोलाएछ। उसलाई धेरै गाली गरेछ। अनि त्यस पछाडि गाडीमा गइसके पछाडि जसले गाडी चलाएको थियो उसलाई पनि ड्राइभरले फोन गरेछ, मैले यसो यसो भनेको छु, मैले अब यसरी अब म गाडी स्टार्टमा रहेछ, ह्यान्डब्रेक तानेको थिएन रहेछ, हो यस्तै अब त्यो सिस्टममा के गरेको रहेछ, अब यसो यसो गर्नु गरेर म चाहिँ अब ऐना हेर्नको लागि गएको थिएँ, आँखा दुखेर यस्तो कुरा गर्नु, मैले त्यही भनेको छु भन्यो। हुन्छ भनेर अफिस गएको थियो। अफिस गइसके पछाडि ड्राइभर निस्क्यो। अब त्यहाँबाट अफिसमा गइसके पछाडि केरला थियो, लगभग 21 महिना जस्तो कति भएको रहेछ कि त्यो त्यस्तो भएको। अनि त्यहाँबाट एचआरले धेरै गाली गर्यो, यति धेरै गाली गर्यो, उसले कपाल पालेको थियो, यो कपाल काट भन्यो, हरेक गाली गर्यो। अनि त्यहाँबाट अब त्योभन्दा अगाडि उसको जिरो कम्प्लेन थियो, केही कम्प्लेन थिएन, न झगडा थियो, न धेरै अब्सेन्ट थियो, न केही थियो, जिरो कम्प्लेन थियो। तर त्यतिखेर धेरै गाली गर्यो। ऊ चुपो लाएर बसेको छ, गाली दिएको छ दिएको छ, बोलो भने थप्पड लाउला जस्तै छ, घरिघरि त्यत्तिकै मुरमुरिन्छ। अनि त्यहाँबाट 1000 रुपियाँ फाइन काट्छु भन्छ। अब काट्दा हुन्छ होइन भन्दै सोध्छ। अब बिचरा मजदुर मान्छे, अब काट्दा त खै मेरो त सेलेरी नै सकिजान्छ, 1000 पनि आउँछ आउँदैन भन्ने कुरा गर्दै थियो। अनि त्यस पछाडि उनीहरूको विवादहरू धेरै हुन्छ। अनि त्यहाँबाट एचआरले धेरै गाली गर्छ। अनि त्यहाँबाट अब उसले के किन चाहिँ गएको, किन चलाएको, के भएर चलाएको, लाइसेन्स तँसँग कहाँ छ, तँसँग एक्सपिरियन्स कहाँ छ भन्दै धेरै गाली गर्छ। गरिसके पछाडि एचआरले अर्को उसले भन्छ, जसले गाडी चलाएको थियो उसले, जसको कथा भनिरहेको छु मैले, उसले त्यसो भन्छ कि म लुकिङ ग्लासमा ऐना हेर्न गएको थिएँ, आँखामा कचेरा फोहोर पसे जस्तो भएर के भयो भनेर हेर्न गएको थिएँ, एक्सिलेटर दाबिएछ त्यही भएर गाडी चल्यो भने। तर उसले पत्ताएन। उसले नपत्ताइसके पछाडि धेरै गाली गयो। एकजना विश्वमणि भन्ने एकजना असिस्टेन्ट एचआर थियो, एचआरको असिस्टेन्ट थियो। उसले भन्यो, भाइ यो नेपाल होइन, यो परदेश हो, परदेशमा परदेशी जस्तो भएर बस्नुपर्छ, यहाँनिर आफ्नो खुसी चल्दैन, गाउँघरमा भए जस्तो हुँदैन, आफ्नो खुसीले चल्ने भएदेखि धेरै दुःख पाइँदैन थियो हामी कसैले पनि, यहाँनिर हाम्रो राज चल्दैन, जसको राज चल्छ उसको हुकुम मान्नुपर्छ भन्ने कुरामा धेरै कुरा सम्झायो। ठिकै पनि हो, उसले त्यो कुरालाई खासै माइन्ड गरेन। त्यति भन्दा धेरै अब पैसा काट्छु भन्दै भन्यो। अनि त्यहाँबाट अन्तिममा हुन्छ भनेर क्याम्पतिर फर्क्यो। क्याम्पतिर फर्किँदा एउटा सानो दशा गयो जस्तो लाग्यो उसलाई, एउटा सपना जस्तो भएको मान्छे, सपनामा जस्तो भइरहेको मान्छे, उसलाई एउटा दशा गयो जस्तो लाग्यो। अनि नभन्दै कम्पनीको गाडी बाहिर निस्केर धेरै बेर बसे पछाडि भरे भरे गाडी लिन गयो। गाडी लिन गइसके पछाडि कम्पनीमा आयो। अनि बाटोमा त्यो लिन गएको गाडीले पनि अब यसो अब विचार गर्नु पर्थ्यो, गाह्रो हुन्छ, मान्छे हेर्नु पर्थ्यो भन्दै राम्रो सम्झायो उसले पनि। अनि धनीराज भन्ने थियो त्यो ड्राइभरको नाम। त्यस पछाडि क्याम्पमा आयो। क्याम्पमा आए पछाडि क्याम्पसले के के भयो भनेर सोध्यो। अब यस्तो यस्तो भयो, यसो भयो भन्यो। त्यस पछाडि अब तेरो गल्ती हो, त्यसो गर्नु हुँदैन थियो, गरे पनि मान्छे हेर्नु पर्थ्यो, यहाँनिर यस्तो उस्तो हुँदैन भन्यो। क्याम्पसको पनि विश्वासिलो मान्छे थियो, त्यही भएर उसले नै राम्रो तरिकाले सम्झायो। सम्झाइसके पछाडि कोठामा आएर सुत्यो। उसलाई धेरै टेन्सन तनाव भयो, किनभने जीवनमा कहिले धेरै गाली नखाएको, सबैभन्दा पहिलोचोटि त्यो गाली परेको थियो उसको जीवनमा। त्यो गाली परिसकेपछि उसलाई धेरै तनाव भयो।
अनि त्यहाँबाट त्यत्तिकै टोलाउँदै बस्यो। बेलुका खासै खाना खानु मन पनि भएन। अनि अब जे भयो भने खाना खाने टाइममा खानुपर्छ, परदेश हो कसैले बिचरा भन्दैन भनेर गएर खाना लिन गयो। खाना ल्यायो, सधैँ अरू साथीहरूलाई पनि ल्याइदिन्थ्यो। त्यो दिन तनावमा भएको कारणले गर्दाखेरि ऊ मात्रै गयो, किनभने ऊ नाइट ड्युटी जानुपर्ने थियो। त्यही भएर ऊ बेलुका आयो र त्यो दिन रात बस्यो। भोलिपल्ट बेलुकाबाट मात्रै ड्युटी थियो। अब त्यो पछाडिको कुरा बाँकी छ। आजको यो भाग 12मा यहाँहरूलाई यति नै। फेरि अर्को भाग लिएर चाँडै आउनेछु। अन्तिमसम्म हेरिदिनु भयो, जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, हजुरहरूलाई बिन्ती छ, मेरो नम्र अनुरोध छ, विनम्र अनुरोध छ। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, नमस्कार।